मर्निङ भ्युवर्सहरू, आज चाहिँ हामी आमा पापा छोरा चाहिँ हामी जाँदैछौँ सिलगढी काम परेर। गोपालको माथि गोपाल फाटक आइपुग्यौँ हामी, गोलपाडा आइपुग्यौँ। यताबाट पशुपतिबाट आउने बाटो, यता चाहिँ हामी सिधै गयौँ सिलगढीतिर जाँदैछौँ।
यतापट्टि फेरि चिसै रहेछ।
बादल लाग्यो नि त फेरि आकाश।
जाँदैछौँ हामी गोपालको माथि गोलपाडको तेर्सो। भ्युजहरू हेर्नुहोस् है, एकदमै राम्रो छ यताको भ्युजहरू। टिङलिङ भ्यू पोइन्ट पनि हामी क्रस गऱ्यौँ यहाँ।
यसै मनपर्छ नि यसलाई।
त्यही त है। टिङलिङ भ्यू पोइन्ट पनि क्रस गऱ्यौँ, अलिकति मुनितिर आइपुग्यौँ।
यो फुगडी रहेछ यतापट्टि, यो टिङलिङ रहेछ।
ए है।
यो फुगडी रहेछ।
देब्रेपट्टि है, देब्रेपट्टि फगडी, दाहिनेपट्टि टिङलिङ टी गार्डन है। हामी यहाँ आइपुगेको अस्ति।
यहाँबाट आएको है।
हो।
मिरिकथुङ जङ्सनबाट।
जहिले पनि आइपुग्दाखेरि म याद आइहाल्छ।
मिरिकथुङ।
आइपुग्यौँ हामी भर्खरै। ज्वाइँ पनि बसिरहनु भएको रहेछ। यहाँ भित्र पस्यौँ, अब एकछिन बसेर चाहिँ हामी फेरि बजारतिर जाने हो। त्यही त है, गरम चाहिँ गरम, तर के भित्र त हामी त एसीको एसीमै आएको नि तल आइपुगेर त, त्यही भएर त्यति साह्रो गरम भएन। अहिले झर्दा पो गरम न गरम भयो मलाई। अब चाहिँ हामी एकछिन रेस्ट गरेर अब ला जाने मार्केटतिर। यहाँ कोठामा पनि एसीहरू लगाएछ है बाबा। हेर्नु भएको प्र्याक्टिस।
ब्याट्री कर्पोरेसन।
काका भतिज छ। हामी चाहिँ यहाँ पछाडि बसेको छौँ, दुईजना बुढाबुढी चाहिँ। अब पर गएर फेरि मार्केट त्यो गुरुद्वारा तेर्सो जानु पर्यो होइन?
शिवक रोड।
शिवकमा।
शिवक रोड हो।
शिवक रोडमा।
ए भयो, मेसेज आयो नि।
ए आयो पनि।
ए के पो इन्सुरेन्स ए।
गाडीको। टाढो सिमाना तिनीहरू पुरो पुरो कसरी चढ्छ तिनीहरू।
मरारो, त्यही त।
अग्लो अग्लो हुन्छ।
आम्मामामा, टाढी।
टाढी हो। मान्छ नि त बहुत।
दार्जिलिङ मोड पनि यस्तो भएछ है यहाँनिर।
होइन, कहाँ हो दार्जिलिङबाट आएको?
छैन।
ए, आइपुग्यो। ए, सिटी सेन्टर।
आइपुगेको छैन हौ म। तिमीले त अल्मलेछ त तिमी जग्गा अघि बिजी बिजी हो नि त एयरपोर्ट।
होइन।
आमामा, झन् दाजु, अहिले त झन् दाजु, त्यो त मेन भयो नि दाजु यताको त।
मेन भएको नि सिक्किमको त झन् ट्रेनमा त जाने त होइन, सबै माथि आकाशबाट जान्छ दिनमा।
कति गाडी आउँछ हेर्नु त्यो गभर्मेन्टको त्यस्तै, प्राइभेट त्यस्तै, तिनीहरू आमामा सिक्किमको त ए टु जेड सबै तिनीहरू।
त्यही त।
दार्जिलिङ मोड पनि क्रस गऱ्यौँ हामीले। जाममा परेर है दार्जिलिङ मोडमा।
एसियन हाइवे परिँदो रहेछ यहाँबाट।
एसियन हाइलरहरू खडा हुँदैछ, बाटो पनि है
डाइभर्सन भएको छ,
डाइभर्सन भएर घुमेर जाँदैछौँ हामी। यताबाट कता पुग्छ अरे ज्वाइँ?
सालुगढा सिधै।
सालुगढा पो सिधै जानुपर्ने रहेछ। सालुगढा। ए हामीलाई सुविधा चाहिँ सुविधा भयो है दोकान।
हामी कहाँ छौँ? हामी त उता जाने हो।
हामी त
होइन, त्यहाँबाट त्यो शिवक।
होइन, हामी त यताबाट जानुपर्छ त्यो उता।
यहाँ हाम्रो ब्याट्री चेन्ज गर्नुको लागि ब्याट्री ए
मैंने
हाम्रो यो इन्भर्टर यहाँनिर बनाउनु ल्याएको।
8 महीने बाद कंप्लेन किया था, लेकिन उसके बाद में बीमार पड़ गया मैं।
ठिकै रहेछ।
ठिकै हो, ब्याट्री विक भयो।
त्यस्तो हुनसक्छ।
ब्याट्री भयो।
ब्याट्री फेर्नु पर्यो।
यहाँ हाम्रो ज्वाइँ, हामी चाहिँ आएको यहाँ है।
यो त ठिकै छ। ए खरिद गरेको डेट चाहिँ यहाँ छ,
यो दोकानबाट चाहिँ आजभन्दा चाहिँ हामी 5 वर्ष अगाडि किनेर गएको र यसो काम राम्रो नगरेर चेकसेकहरू गर्नु ल्याएको थियो।
कम्प्लेन गरेको डेट 11/4/20मा भनेपछि तपाईँको 8 महिनामा मैले कम्प्लेन गरेको थिएँ हो, लेकिन उसको बाद मैं बीमार पड़ गया, बहुत लंबे हॉस्पिटल।
कोई बात नहीं, कोई नहीं, किस्मत का बात है, क्या करेंगे बोले।
बसिरहेछौँ म र बुढो।
ब्याट्री कर्पोरेसन सिलगढी शिवको रोड गुरुद्वारामा यहाँ रिप्लेसमेन्टको लागि आएको हो। अब
गरिदिनु भयो है।
माइक्रोटेक मसिन ठिकै रहेछ, ओके रहेछ। ब्याट्री चाहिँ अलिकति अनसर्भिसेबल भएछ र हामी रिप्लेस गर्दैछौँ।
र हामीलाई राम्रो,
Some amount is to be added, 11,000 is to be added.
हामीलाई सर्भिस राम्रो दिनुभयो, सबै हामीलाई अहिले बुझाउनु भयो भाइहरूले। सेकेन्ड टाइमदेखिको चाहिँ हामीलाई चाहिँ सुविधै हुन्छ है भाइ।
चेष्टा गर्छु सुविधा हुनुको लागि।
त्यति नै हामीलाई चाहिएको नि त है। बिग्रिने कुरोहरू त बिग्रिन्छै बिग्रिन्छ होइन, मान्छेको त लाइफ हुँदैन होइन,
मान्छेको कोही भरोसा, कोही मान्छेको भरोसा छैन त।
त्यही भन्नु पऱ्यो नि त है। हजुर, चिजबिजको।
यो त प्रोडक्ट हो।
हजुर हजुर, हेर्नुहोस् है यो
म्यानमेड हो, म्यानमेड। गडमेडको त ग्यारेन्टी छैन हो, म्यानमेड।
घरमै सुविधा, ए घरमै सर्भिसिङ गर्नु आउनु हुँदो रहेछ, राम्रो भयो नि है दादा, ढुक्कै भयो है।
सर्भिसिङमा आउँदाखेरि चाहिँ तपाईँहरूकै एक्सपेन्समा आउँछ, कम्पनीकै एक्सपेन्समा आउँछ?
त्यो कम्पनीको Expense, company.
Okay
यो माइक्रोटेकको कम्पनीको रहेछ नि त है दादा।
ओके ओके, माइक्रोटेक कम्पनी।
ফোন বাজতেছে, আমাকে দিয়ে দাও দাদা, উজ্জ্বল দা।
हामी सबैजना बसिरहेको छौँ यहाँनिर।
आन्टी के गर्छ ब्लगिङ?
हजुर,
त्यही हो नि कुराहरू, त्यही हुन्छ नि कुराहरू।
गाडीको पार्किङ पनि सुविधा, दोकानकै अगाडि है दादा, ढुक्कै भयो है।
कुछ बैटरी ठीक है, आ रहे गुरुद्वारा यहाँ पे आ रहे। ना ना ना।
2000
40 to 45,000 average। त्यो डिपेन्ड गर्छ त्यो कति कुन चाहिँ ब्याट्री तपाईँको सेलेक्सन हुन्छ त्यसको माथि।
एभरेज। अच्छा अच्छा अच्छा।
सोलर सिस्टमको है।
कति हो कहाँ तपाईँको?
टोटल त 1900 स्क्वायर फिट हो नि, 1800-1900 स्क्वायर फिट हो नि टोटल।
त्यसमा अब त्यो मन्दिर छ, मन्दिर ट्याङ्कीहरू घटाउँदा हो,
मन्दिर माथि
सिँढीको भाग।
यो त लाइफ टाइम भयो नि त।
बिहान बिहान गिजर चल्छ, बेलुकातिर तपाईँको एसी चलाउनु, लाइट फ्यान फ्रिज त दिनभरि चल्छ, कोही प्रब्लम छैन त्यस्तो।
पछि होइन,
हो नि, बिल उठ्ने होइन।
लाइफ टाइम त ठिक हो, सस्तै हो। बिल उठ्ने हो मासु
सन्नुले त्यस्तै कुरा गर्दै थियो है, सन्नुले
बिल मोटामोटी तपाईँको जिरो भइहाल्छ।
खोजेको त्यस्तै, उसले भनेको त्यही भनेको।
भन्दै थियो।
चाहे बोल्दैन पापा बोलका इनका 24-24 जेट वाला ब्याट्री
निस्किनु भएको
त्यो मेसिनसम्म
गाडीमा उठवा दो, इन्भर्टर उठवा दो।
बुबु, यो बोक्न हुन्छ भयो।
हिँड्यो हिँड्यो म।
लु thank you भाइ, ल हुन्छ, आउँछौँ नि ल।
ल thank you. ल ल, आउनु नि, सिलगढी आएपछि आउनु नि, भेट चिया खानु, चिया खानुको लागि आउनु।
हुन्छ हुन्छ हुन्छ।
ओके ओके, एकछिन ल, एकछिन हामी यहाँ गाडी राखेर।
हामी निस्क्यौँ। आमामामा सानो तातो छैन रहेछ। यहाँ दोकानबाट निस्क्यौँ हामी। यहाँबाट यो दोकानबाट चाहिँ हामी सामान चेन्ज गरेर लग्यौँ, राम्रो रहेछ डिलिङ। चाहिँ लन्च गर्दैछौँ हाम्रो फास्टफुडमा। अस्ति हामी आएर खाएको थियौँ नि त्यहाँनिर। यहाँ जुवाइँ ऊ पापा छोराले चाहिँ झोल मोमो खायो, हामी तिनजनाले चाहिँ भात खाएको। लन्च गरेर पनि हामी निस्क्यौँ हामी लन्च गरेर। अब
एसीलाई साह्रो परिरहेछ नि।
म र बुढो यहाँ गरम भएर यहाँ है। पापा
हो नि त बिचरा बहुत।
बहुत हो नि, बहुत हो।
हामी चाहिँ 2 माइलपट्टिबाट जाँदैछौँ।
2 माइलपट्टिबाट हामी जाँदैछौँ, यताबाट सट्टै घुमेर जाउँ भनेर।
घर छ त्यहाँबाट।
एकदमै काम चालु हेर्नुहोस्। दार्जिलिङ मोडबाट चाहिँ हामी चाहिँ यता मार्केटबाट सट्टै घुमेर 2 माइल भएर आएको र चाहिँ यो चाहिँ हामी दार्जिलिङ मोडपट्टि जाँदैछौँ। र अब यो बाटो चाहिँ खासै हो भने चाहिँ दार्जिलिङ मोडबाट चाहिँ यता
देखि त हेर्नु, त्यो सानो देखिन्थ्यो अस्ति परे त हुँदो रहेछ त्यत्रो माथि।
सालबाडी सालुगढा जाने बाटो हो। यो चाहिँ एकदमै राम्रो बनिँदैछ हेर्नुहोस् है।
यो के गरेर टर्ने क्या।
अब अलिक वर्षामा चाहिँ सिलगढी चाहिँ दामी हुने भयो।
त्यहीँबाट यत्रो त देखिन्थ्यो पहिला त, यताउति सबै देखिन्थ्यो थियो।
कता जाने बाटो ठुलो भएको छ बाटो त।
यत्रो जमिन त थिएन त्यो बाटो।
निकै बनाएछ है ज्वाइँ बाटो है।
यहाँ त
अब यो बाटोहरू कम्प्लिट भयो भने त दामी हुने रहेछ सिलगढी। यो के पो ब्रिज भन्छ? महानन्द ब्रिज। यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ अलिक मैले नक्सा देखाउनु सकिनँ। महानन्द ब्रिज पनि कम्प्लिट भइसकेछ। यहाँनिर अलिअलि देख्दैछ। यो चाहिँ सालुगढाबाट आउने हो, दार्जिलिङ मोडपट्टि आउने ब्रिज हो यो चाहिँ, महानन्द ब्रिज। महानन्द ब्रिज होइन। चम्पासरी मोड चाहिँ हामी आइपुग्यौँ। यो चाहिँ चम्पासरी मोड हो। यो चाहिँ चम्पासरी मोड जाँदैछ क्रस गरेर। हामी चाहिँ एकछिन यहाँ जाममा पऱ्यौँ। उताबाट आउने आउँदैछ, जाने जाँदैछ। हामी पनि क्रस गरेर गयौँ। यताउता मार्केट जानेपट्टि हो यो बाटो। यो हामी सिधै जाँदैछौँ। यहाँबाट चाहिँ उता सट्टै दार्जिलिङ मोडबाट आउने बाटो हो यो चाहिँ। अन्तखेरि चाहिँ यहाँ चाहिँ अब पुरा त्यो नेसनल हाइवे बनिएकोले गर्दा पुरै यताउता भएको रहेछ, नचिन्ने भएको रहेछ। र हामी चाहिँ यहाँबाट सट्टै जाँदैछौँ। अघि आउँदाखेरि पनि यतैबाट आएर चाहिँ यहाँ टर्निङ काटेर चाहिँ हामी यतातिर गयौँ अघि। अब अहिले चाहिँ यहाँ यस्तो बनिँदैछ है बाटोहरू। यो चाहिँ ब्रिज ठुलो है बाबा, कन्स्ट्रक्सन एकदम चालु छ है।
अब 3-4 वर्षमा भएको रहेछ सिलगढी।
दामी हुने रहेछ है बाबा। यहाँ हेरिहाल्नुहोस् है सिलगढीको नजाराहरू। नेसनल हाइवे सिलगढीको हेर्नुहोस्। दार्जिलिङ मोडबाट चाहिँ यता खोप्रेल मोड जाने बाटो हो।
यत्रो बनाइसकेको छ त हेर्दा हेर्दै।
अँ त है, आमामामा हेर्नु त,
अरे बाफरे, अघि त देखेन। आमामामामा,
हो बनाइसकेको रहेछ नि हौ है बाबा।
अन्त
हेर्नु त, यो सबै बनिएपछि त कति राम्रो हुन्छ है।
त्यहाँदेखि सुत्ने, बाङ्नेहरू सुत्ने, गाडी राख्ने।
खोप्रेल मोड आइपुग्यौँ हामी। यो पनि सबै हटाएर होला कम्ती, नचिन्ने भएर।
ए है, मान्छे लाग्छ लाग्छ है त।
हामी चाहिँ मोड्यौँ अब घरतिर। कहाँ चाहिँ राखेर आउनु पर्ने फेरि ऊ परै होला नि त।
पर कहाँ खाली छ हेर न।
ए के गाडी ए के किन्ने?
अँ दामी फलेछ यहाँ डल्ले खोर्सानी। अब डल्ले खोर्सानी टिप्ने हो। सबै डल्ले खोर्सानी टिप्छु। यहाँबाट पनि दामी देख्दो रहेछ।
साह्रै यसरी पाक्दो रहेछ क्या यो। यसबाट बिजन आउने होला त है।
यता पनि रहेछ डल्ले खोर्सानी। मेवा दामी फलेछ है मेवा। गरममा चाहिँ साह्रै राम्रो हुन्छ हौ। आमाम आँपहरू सिलगढीमा बहिनी ज्वाइँको घरमा चिचिला लागेको हेरिहाल्नु, यहाँ आँप हेरिहाल्नु।
माथि त के नराम्रो यतै भइहाल्छ।
त्यो बोक्सी पुग्छ नि, हुन्छ दाजु। अहिले पनि माथि छतमा छ।
के हो?
हुन्छ हुन्छ, यहाँ
फुलेको देखेँ मम्मी।
अँ देखेँ देखेँ।
यस्तो फलेको थियो अहिले धान।
पानी चाहिँ डेली लाउनु पर्ने रहेछ ज्वाइँ। निम्बु आमाम दामी फलेछ निम्बु चाहिँ। लु यतिको फल्यो भने त बजारमा किन्नै परेन।
त्यसले
भर्खर हामी बहिनी ज्वाइँको घरबाट पनि निस्क्यौँ।
कति पर्यो?
अब
290।
भर्खर घरतिर लागि बाउ छोरा अगाडि छ, म चाहिँ पछाडि बसेको है।
दाहिनेको चाहिँ यताबाट भएछ है।
दैनिक देशबाट आफैले हेर्छ नि।
त्यो त अगाडिको हो, तर अब वरपर यहाँ कहाँ यहाँनिर सब्जी पुरा फल्लाएको थियो।
यहाँ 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 यहाँनिर यो पहेँलो पहेँलो धर्का भएको पानु न बाबा।
यहाँ यहाँनिर
हिमल गेट आइपुग्यौँ हामी। ए अब हामी यहाँबाट सट्टै घरतिर लागेको। यता गयो भने उता मतिगढा जाने हो। अब यता चाहिँ हामी घरतिर लाग्यौँ। अब यतातिर यसरी आउँछ गाडी। गयौँ हामी अब घरतिर गयौँ, आफ्नो वासस्थानतिर।
झिझो लाग्दो क्या, कहिले पुग्छ जस्तो।
बानी बिग्रेर है,
बानी बिग्रेर केही छैन है।
बानी बिग्रेर केही छैन हे बुढोको।
त्यस्तो टोटोमा कम्ती हिँडिएन मान्छे।
मजा पनि पो आउँथ्यो त। यही बाटो हामी आइपुगेको है।
यो बाटो हामी अस्ति आएको मिलोथुङ बाटो रहेछ नि त।
आज पालि छिटो हुन्थ्यो होला हामी आज आएको भए चाहिँ।
किन?
खाली भयो, फेरि थाहा भयो नि त बाटो अस्तिको भन्दा।
ए हामी Tingling I love Mirik Tingling view point यसलाई भन्छ, आइपुग्यौँ। र चाहिँ अब यसलाई क्रस गरेर हामी जाँदैछौँ।
हेर्नु त होइन, जाने होइन।
जाउँ बरु।
यो पो आउनु पर्थ्यो भनेको। आमाले 15 वर्षमा त यो किन्नु पर्थ्यो भनेको।
त्यही भएर त याद छ त, त्यही भएर त याद छ त।
हँ? गाउनु भयो? कहिले गएको
15 अगस्तमा गएको पोहोर।
तपाईँले?
अँ
ए, म चाहिँ गाउनु पर्थ्यो भनेर भन्दैछु।
गएको नि है बाबा। लेक पोइन्ट आइपुग्यौँ हामी कृष्णनगरको।
देब्रे साइड चाहिँ ओकैटी रहेछ हौ है।
ए, अर्को अर्कै कम्पनी हो तल माथि।
अलग अलग हो। यता ओकैटी हो, यता चाहिँ थर्बु होला। थर्बु होइन, गोपाल पो होला यता त।
हो होला।
गोपाल पो होला, कहाँदेखि त गोपाल हो।
खास नि ओकैटी गेट आइपुग्यो नि त हौ।
हो। मेरो यो
गेट ओकैटीको। ठुलो मजाको चिन्ने उयोहरू बनाएको रहेछ नि त है, गेट है। पोइन्ट एकदम।
यता थर्बै रहेछ।
यता चाहिँ थर्बु रहेछ हो।
ओ, थर्बै रहेछ यहाँसम्म।
एकपट्टि ओकैटी रहेछ देब्रे, दाहिने चाहिँ थर्बु
भनेपछि फरकै हो। गोपाल त तलदेखि त गाउँदेखि उता पो होला गोपाल।
त्यहाँ त्यसो रहेछ क्या हो।
हो।
त्यहाँदेखि उता पो त रहेछ। थर्बु त अब ठुलो हो नि त हौ टी गार्डन दार्जिलिङमा त। बदमनामको पछि पछि आउँछ थर्बु।
गोलपाडा आइपुग्यो त हेर्नु बाबा,
अस्ति त्यो नम्बर वान दार्जिलिङको टप 10 उयो देखाउँदै थियो नि टी गार्डन।
गोलपाडा।
गोलपाडा
कुन कुन त्यहाँ?
नम्बर वानमा त सबै थियो उयो के अरे बदमताम पनि थियो, टर्जम, थर्बु सबै थियो होइन।
कसरी
टर्जम नम्बर वानमा थियो।
टर्जम पनि थियो।
नम्बर वानमा एक number हो।
टर्जम? अच्छा,
हो र,
चियाले गर्दा कि लोकेसनले गर्दा हौ?
चिया युट्युबमा छ त।
हो र।
पहिले उयो गरेको हो कि क्या हो, पहिले म्यानेजर काम गरेको हो कि क्या हो।
अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ ठकुरी होमस्टेबाट चाहिँ हामी टर्न गऱ्यौँ दाहिनेपट्टि र हामी गोपालधारा टी गार्डनपट्टि लाग्यौँ।
यहाँदेखि चाहिँ 17:44 भयो यहाँ।
मजाको छ यो एरिया पनि।
5:44।
यो ढिप चाहिँ के भएर नकाटे।
आयो।
एरिया राम्रो छ यहाँको पनि। हामी राङभाङ तामाकोसी आइपुग्यौँ। यहाँको अलिकति नजारा हेर्नुहोस् है, फर्केर यस्तो भित्र आउँछ यतातिर पनि मान्छेहरू घुम्नु।
यताबाट जानु।
यताबाट जाउँ।
आमामामा है पापा, यहाँ हेर्नु त मान्छेहरू आएको हेर्नु न यहाँ।
के भन्यो? ए रमाइलो छ नि त,
हो त है,
रमाइलो छ नि त यहाँ। मिस्टर बस्ने पुरा रहेछ आज।
भर्खर आइपुग्यौँ हामी दिदी र बेना ऊ सन्नुसँग बात मार्दैछ, सौरभ सन्नुसँग।
छुट्टी हो त पठान नै भइस त अन्त।
बसिरहेको छौँ, भर्खर आइपुग्यौँ है, चिया खाँदैछौँ।
छोपे ढक्ना भनेको हौ।